हेलो गाइस, फेरि स्वागत छ नयाँ भ्लगमा। आज म र कान्छो छौँ, कान्छो तयारी हालतमा छ र हामी अहिले छौँ सूर्यविनायक भक्तपुरमा। र काठमाडौँ भक्तपुरमा धेरै ऐतिहासिक ठाउँहरू छ, त्यसमध्ये पनि कतिपय चाहिँ टुरिस्टको नजरमा पर्छ भने कति चाहिँ हिडन ट्रेजरको रूपमा रहेको छ, जो चाहिँ छायामा परेको छ अथवा पारिएको छ। यस्तै एउटा नयाँ ठाउँ छ, त्यो तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ भक्तपुरको त्यही नयाँ लुकाइएको ठाउँमा जाँदैछौँ र हामी यहाँबाट लाग्छौँ। के कस्तो हुन्छ, कस्तो छ ठाउँ, कस्तो छ, के छ, त्यो सबै यहाँलाई देखाउनेछौँ। तबसम्म हेर्दै गर्नु। गाइज, बाटो विस्तारले गरेर ट्राफिक अलि ज्यादा छ, बाटो अलि अप्ठ्यारो छ, बाटो विस्तार हुँदैछ। सूर्यविनायकदेखि धुलखेलसम्मको बाटो विस्तार हुँदैछ। गाइज, बाटो विस्तारकै कारण जाम छ अलिक। हामी यहाँबाट आदर्श जान्छौँ, आदर्शबाट भित्र तपाईँहरूलाई देखाउनेछौँ। गाइज, हामी भक्तपुरको ऐतिहासिक क्षेत्रभित्र रहेको र प्राय आन्तरिक पर्यटकको रोजाइबाट छायामा परेको नयाँ ठाउँ आइपुगेको छौँ। यो छ भक्तपुरको हनुमान घाट भन्ने जस्ता। यहाँ विशेष गरी हनुमानको पूजाआजा गरिन्छ। तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, अगाडिपट्टि यस्तो गेट रहेको छ। कान्छो यहाँ त चस्मा लगाएर हिरो देखिएको छ। यो चाहिँ गर्लफ्रेन्डको खोजीमा छ। र हामी छौँ भक्तपुरको हनुमान घाट। यस्तो रहेको छ यो। यहाँ तपाईँले भीमकाय बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। भूकम्पले तहस नहस पारेपछि पुनर्निर्माण हुँदैछ यो हनुमान घाट। यहाँ गणेशको मूर्ति देख्न सक्नुहुन्छ। यो के मूर्ति हो ठ्याक्कै एक्ज्याक्ट मलाई चाहिँ जानकारी भएन। यस्तो रहेको छ मूर्ति पनि पर्खाइमा छ भनौँ न। गाइस, काठमाडौँ उपत्यकाको एउटा दशा नै छ कि हाम्रा नदी नालाहरू चाहिँ एकदम फोहोर छन्। तपाईँ बागमतीको घाटदेखि लिएर जहाँ जहाँ बागमती बग्छ र प्राय काठमाडौँका सहायक नदीहरू भनौँ न, मुख्य नदीदेखि लिएर सहायक नदीहरू सबैमा ढल मिसाउने काम गरिन्छ र यहाँ पनि त्यस्तै दुर्दशा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि। फोहोर छ। यो बर्खामा चाहिँ टन्नै भरिन्छ होला। अहिले चाहिँ तपाईँको यो फोहोर चाहिँ हनुमानका धेरै मूर्तिहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा पिपलको रुख छ त्यता। यस्तो छ, हेर्न सक्नुहुन्छ कति फोहोर छ। हाम्रो ऐतिहासिक सम्पदाहरू, पुर्खाले दिएको हाम्रो सम्पत्तिहरूलाई चाहिँ हामीले संरक्षण गर्न सकेका छैनौँ र हाम्रा नदीनालाहरूलाई यति दूषित र गन्ध फोहोर बनाएका छौँ कि नजिकै हिँड्दा पनि तपाईँको रुवा लाग्न सक्छ। यस्तो हिँड्नलाई पनि गाह्रो हुने बनाएका छौँ। देख्न सक्नुहुन्छ यस्तो ऐतिहासिक ठाउँ छ हाम्रो, तर पनि हामीले संरक्षण गर्न सकेका छैनौँ र यिनीहरू संरक्षणको पर्खाइमा रहेका छन्। हनुमान घाटको कुरा गर्दा तपाईँहरू काठमाडौँ भक्तपुरको दरबार स्क्वायर, पचपन्न झ्याले दरबार, पाँचतले मन्दिर, दत्तात्रेय प्राय पर्यटकको रोजाइमा पर्छ र यहाँ भित्र भक्तपुरको भित्र पनि धेरै ऐतिहासिक धरोहरहरू छ जो लुकेका छन्, जसलाई एक्सपोज गरिएको छैन र जो पर्यटकको नजरमा बिरलै पर्छन्। आन्तरिक पर्यटकहरू त प्राय आउने नै गर्दैनन्। त्यसै हुँदा यिनीहरूको चाहिँ अलि छायामा परेको हो कि जस्तो लाग्छ मलाई। तपाईँहरूको के विचार छ, हाम्रो यो खोला नाला यस्तो दूषित गरेर हुन्छ हुँदैन र यसको संरक्षण गर्ने जिम्मा कसको हो? तपाईँलाई के लाग्छ लेखेर कमेन्ट गर्नुहोला।
खोला नालाको
देख्नु यस्तो यो भर्खर बन्दैछ, यो नयाँ पुनर्निर्माण गरिएको छ यो।
पारी पनि हो।
पारी होइन नि, पारी न वारी नै हो। वरपरको भिड देख्न सक्नुहुन्छ, यस्तो भर्खर भर्खर बन्दै गरेको छ।
रुख पनि काट्न लागेको छ नि।
यो पनि काटेर, यो रुख पनि काट्नलाई ठिक्क पारेको रहेछन्, तर काटिसकेका चाहिँ छैनन् यसलाई।
सिँढी बनाउनलाई रुखै काट्नु हुन्छ त, टाढो बनाएको
गाई यो सिँढीको पुनर्निर्माण गर्नको लागि चाहिँ, सिँढी बनाउनको लागि चाहिँ यो पुलको छेउमा रुखै चाहिँ काटिदिएका रहेछन्। यस्तो रहेको छ गाइस। साथीहरू हावा चलिरहेको छ। हामी ठ्याक्कै हनुमान घाटको वारिपट्टि छ एउटा जहाँ चाहिँ एउटा खोला तर्ने बित्तिकै एउटा यस्तो ठाउँ छ, त्यो मान्छे पोल्नको लागि। यसलाई मसान घाटमा पनि फरक पर्दैन। हनुमान घाटको ठ्याक्कै अपोजिट मसान घाट छ। म तपाईँलाई यहाँबाट देखाउँछु मैले वारी खोला वारीबाट कस्तो छ त है त गाइस। यस्तो छ भक्तपुरको हनुमान घाट। टुरिस्टको नजरमा, पर्यटकको नजरमा खासै नपरेर होला, खासै धेरै सफा पनि देखिनँ यहाँ मैले। सरसफाइको चाहिँ एकदम खाँचो छ। भित्र पनि रहेछ त मन्दिर गाइस, यहाँ भित्र पनि मन्दिर देख्यौँ हामीले। यहाँ छोटो रहेछ मुख्य मन्दिर जस्तो लाग्यो मलाई। यो मुख्य मन्दिर छ, यहाँ रहेछ प्रवेश गर्नलाई यस्तो रहेको छ। बाबाहरू आराम गर्दै हुनुहुन्छ यहाँ। परमेश्वर महादह भनेर देख्न सक्नुहुन्छ। यो शिवलिङ्गमा चाहिँ जल आफै झर्ने व्यवस्था गरिएको छ। गाइस धेरैलाई थाहा छैन यहाँनिर यो हनुमान घाटमा यस्तो मन्दिर छ भनेर, स्थानीयलाई बाहेक बाहिरबाट आउने प्रायलाई चाहिँ थाहा छैन र पर्यटकको रोजाइमा पनि परेको छैन यो एरिया। हामीले देख्न सक्छौँ रमाइलो छ यो ठाउँ। तपाईँको धार्मिक पर्यटनको लागि चाहिँ राम्रो छ। गाइस यो हनुमान घाटको यहाँ हनुमानको मूर्ति देख्न सक्नुहुन्छ। वास्तवमा यो अगाडिको मन्दिर चाहिँ तपाईँको राम जानकी मन्दिर रहेछ। यो अगाडिको चाहिँ हनुमान घाट भयो र यहाँ चाहिँ राम जानकीको मन्दिर बाहिरबाट देखाउँछु तपाईँहरूलाई, यस्तो रहेको छ। हनुमान घाट भजन मण्डल 2043 साल, भक्तपुर नगरपालिका वडा नम्बर 6 हनुमान घाट।
बार नमस्कार, सन्चै हुनुहुन्छ? बारलाई देख्नुहुन्छ। तपाईँको नाम? दर्शन गर्न आउनुभयो? ए, यहीँको हुनुहुन्छ? यो हनुमान घाटको हनुमान मन्दिर चाहिँ उता, राम जानकी मन्दिर चाहिँ यता हो? हनुमानको मन्दिर चाहिँ उता। ए, राम जानकी मन्दिर।
रामको।
ए हस्, हामीले बाबाहरूलाई देखायौँ, उहाँहरू यहाँ दर्शन गर्न आउनुभएको थियो र सुस्ताउँदै हुनुहुन्थ्यो। गर्मी छ काठमाडौँमा, अहिले गर्मी धेरै बढेको छ, एकदम तराईको जस्तो गर्मी छ यहाँनिर। यो खुसी बाहा चक्रवर्ती विहार भनेको छ। हनुमान घाटको पश्चिम प्राङ्गणमा खुसी बाहा रहेको छ। यस विहार परिसरमा लिच्छवीकालीन शैलीको चैत्य, पद्मपाणि लोकेश्वर, 14औं 15औं शताब्दीको वज्रधातु चैत्य, महाकाल चैत्य र मूर्ति आदि सम्पदाहरू छरिरहेका छन्। राष्ट्रिय अभिलेखालयबाट प्रकाशित नेपालसम्म 496 कार्तिक सुदी उल्लेख भएको एक तमसुक पत्रमा यस विहारको नाम रहेको छ। साथै कुदो विहार र याथुर विहारको नाम पनि उक्त तमसुक पत्रमा उल्लेख गरिएको छ। यो विहार चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो लिच्छवी कालको 14औं तथा 15औं शताब्दीमा निर्माण भएको भनेर चाहिँ लेखिएको भनेर एउटा यहाँनिर लेख रहेको छ। र यस्तो पुरानो लेखहरू हामीले पढ्न जान्दैनौँ। हेर्नुहोस्, यो यति पुरानो भएर पनि यसको चाहिँ संरक्षणको चाहिँ अभाव देखिन्छ। यस्ता धेरै विहारहरू चाहिँ यहाँनिर यो भक्तपुरको हनुमान घाटमा छरिएर रहेका छन्। एउटा शिलालेख देख्न सक्नुहुन्छ, यो हामीले पढ्न सक्दैनौँ, ज्यादै पुरानो लिपिमा लेखिएको छ र यही लिपि अनुसार चाहिँ यो 14 यो तमसुक लिपि भनेको छ। यो लिपि अनुसार चाहिँ यो 14औं अथवा 15औं शताब्दीमा भनेपछि लगभग 1400 1500 तिर होला इस्वी नेपालसम्म चाहिँ 496मा उल्लेख भएको रहेछ। यो हेर्नु, छानाहरूको बिजोग छ।
हामी नबुझ्दो
यस्तो रहेको छ, भत्केर जीर्ण अवस्थामा पुगेको छ। भक्तपुर नगरपालिकाले पनि यसमा संरक्षणमा चासो दिनुपर्छ र अब नेपालको पुरातत्व विभागले पनि चासो दियोस् भन्ने हाम्रो चाहना रहेको छ। गाई सम्पदामा धेरै धनी भएर पनि हामी पछाडि परेका छौँ। हामीले हाम्रा सम्पदाहरूलाई संरक्षण गर्न सकेका छैनौँ र देखाउन सकेका छैनौँ। जस्तो नेपालको पर्यटकको, नेपालको समृद्धिको आधार भनेकै अब टुरिज्म हो। यदि हामीले पर्यटकलाई आकर्षित गर्न सकेनौँ भने हाम्रो स्थिति चाहिँ एकदम पछाडि निश्चित छ। हामी विश्वका दुई ठुला राष्ट्रहरू र जनसङ्ख्याको हिसाबले दुई ठुला राष्ट्रहरू इन्डिया र चाइनाको बिचमा छौँ। हाम्रो सम्पदाहरू चाहिँ भारतीय पर्यटकहरूलाई आकर्षित गर्नको लागि एकदम पर्याप्त छ भने चाइनिज पर्यटकलाई पनि देखाउनको लागि हामीसँग पुराना पुराना धेरै सम्पदाहरू रहेका छन् र हामीले तिनीहरूलाई आकर्षित गर्नुपर्छ र त्यसको लागि चाहिँ यो सम्पदाको संरक्षण गर्नु हाम्रो कर्तव्य हुन्छ। र देख्न सक्छ एकदम जीर्ण अवस्थामा पुगेका छन्, धेरै पुरानो 14औं 15औं शताब्दीको संरचनाहरू र यिनीहरूको लागि चाहिँ संरक्षण गर्न सरकारको ध्यान जाओस् भनेर हामी भन्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ, मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा दुईटा शिवलिङ्गहरूको देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा यस्तो छ र एउटा चाहिँ यतापट्टि छ। एकदम पुरानो यिनीहरू, एकदम पुरानो पुरानो छ। तैपनि हेर्नुहोस् यहाँ हामी तपाईँहरूलाई केही भिडियोहरू देखाउँछौँ, त्यसपछि हामी कान्छो जाँदैछ माथि। के देखिन्छ म पनि एकचोटि कान्छोले माथि एउटा सिनेमेटिक खिच्छु भन्दैछ।
यो समुदायको छेउमै देख्नु कस्तो जीर्ण हालतमा पुर्याइएको छ समुदायहरूलाई, हामीले संरक्षण गर्न सकेनौँ। गाइज, आजको हाम्रो सानो टुर चाहिँ अब हामी यहाँबाट सूर्यविनायक जान्छौँ, त्यसपछि अलिअलि एडिटिङको काम छ तपाईँहरूलाई। हल्लाएपछि अब जाने हो सूर्यविनायक फेरि। काउन्च तँलाई कस्तो लाग्यो त आजको टुर? यो बोल्न जान्दैन अनि खासै यो अलिअलि लाटो जस्तो छ। आज बुवा आउनु भएको पसलमा बस्नलाई। अनि गाइज, हामी फर्केर आइसकेका छौँ पसलमा। अब हामी यहाँ बेलुकासम्म बस्छौँ। अर्को कुनै भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म राजन तपाईँलाई बिदा दिनुहोस्।